नमस्कार, अहिले हामी तपाईहरुको अब हँसाएर भुँडी फुटाइदिने सिक्किमे हम्जायगासँग छौँ प्रत्यक्ष है। दाजु स्वागत छ तपाईँलाई।
धन्यवाद
दाजु कस्तो चल्दैछ अहिले तपाईँको अन्त?
भाइ। अब अहिले त भुइँमा खुट्टा छैन नि हाम्रो सिजन लागेर क्या।
हजुर दाजु, अलिक तपाईँको बारेमा अलिकति छोटो जानकारी दिनुहोस् न, तपाईँको बारेमा परिचय।
मेरो नाम चाहिँ खास दिलीप गुरुङ हो, तर अहिले मलाई चाहिँ कतिजनाले यो सिक्किमे हम्जायगा भनेर मेरो एउटा टाइटल दिएको रहेछ, तर म खुसी नै छु। र मेरो परिचय भन्नुपर्दाखेरि चाहिँ मेरो खास जन्मस्थान चाहिँ अलगढा कालिम्पोङ हो र म चाहिँ अब कामले गर्दा म सिक्किममा सानैदेखि बसेको थिएँ र फिलहाल चाहिँ म अहिले गान्तोक तादोङमा बस्छु।
हजुर, तपाईँहरूले यो जुन अब जोक्सहरू भनेर है अब दुनियाँ अब सबैलाई नै हँसाइरहनु भएको छ है, तपाईँले चाहिँ यो चाहिँ हँसाउने चाहिँ अब स्रोत चाहिँ प्रेरणा स्रोत चाहिँ कहाँबाट पाउनु भयो र पहिलादेखि तपाईँले हँसाइरहनु हुन्थ्यो कि यसरी नै?
हेर्नुहोस्, खासमा चाहिँ कुरा चाहिँ के हो भने म चाहिँ पहिला स्कुल लाइफदेखि नै अब साथीभाइसँग यसो हाँसी मजाक गर्ने बानी र मैले अब मलाई चाहिँ के लाग्छ भने लाइफमा सबैको अप एन्ड डाउन हुन्छ, तर अब जस्तै दुःखमा पनि किन दुःख मान्नु, सबैजनालाई खुसी भएर बस्नु। र म आफू त हेर्नुहोस् जस्तै जे पनि होस् म खुसी नै हुन्छु। र म चाहिँ के चाहन्छु भने जति पनि मान्छेहरू दुःखमा छ, टेन्सन कसलाई हुन सबलाई हुन्छ नि, तर म चाहिँ चाहन्छु मेरो थ्रोबाट सबैजना खुसी बस्नु, सबैजना प्यानाडा, सबैको लाइफ चाहिँ प्यानाडा होस्।
प्याडाडाडै होस्।
पेनाडाक भन्दाखेरि एउटा प्रश्न सोध्नु मन लाग्यो तपाईँलाई। दाजुको यो पेनाडाक भन्ने एउटा जुन भिडियो छ भाइरल भएको छ है, त्यसमा चाहिँ एउटा अर्कै मान्छे छ नि कि उसलाई नै अहिले त सिक्किमे हम्जायगा भन्ने खालके प्रश्नहरू पनि उठेको छ है।
ए यस हजुर, भाइले राम्रो क्वेसन गर्नुभयो।
हजुर
यो कुरामा चाहिँ मलाई थुप्रैले सोध्नुभयो क्या, म गाडीमा पनि सोध्यो, साथीभाइले, इभन मेरो फ्यामिलीले पनि उयो गर्नुभयो।
हजुर
र खास चाहिँ कुरा चाहिँ के हो भने म आफूले आफूलाई क्या, भाइहरू पनि गान्तोक सिलगढी जानुभएको होला, बाटोमा भाइले त्यहाँबाट बाँदरहरू देख्नु भएको छ, देख्नु भएको छ नि।
हजुर हजुर
तर याद गर्नुहोस् कि भाइ, अब कुनै दिन तपाईँ गान्तोक जानुभयो भने मल्लीको त्यहाँनिर एउटा चाहिँ याद गर्नुहोस्, एउटा बाँदर छ कि ए म जुन त्यो बाँदर क्या, त्यसलाई हेर्छु म आफैलाई हेर्छु। तर मैले जुन त्यो नयाँ एउटा मेरो साथी हो कि मभन्दा ठुलो कि सानो हो whatever is हो, त्यो साथीले चाहिँ मेरो जोक्समा चाहिँ लिपसिङमा चाहिँ एउटा भिडियो बनाएको रहेछ। तर त्यो साथीलाई देखेर चाहिँ म पुरै सेटिस्फाई छु। म मात्रै बाँदर भनेको त मभन्दा पनि ढिलो मान्छेहरू पनि रहेछ नि त। म आफूले आफूलाई बाँदर सोच्थेँ होइन, तर मभन्दा पनि ढिलो जस्तो मान्छेहरू पनि रहेछ क्या।
हजुर दाजु है, अब जो अब असली जो हम्जायगा हुनुहुन्थ्यो है, उहाँ पनि ट्याक्सी ड्राइभर, उहाँको जात पनि गुरुङ, तपाईँको पनि गुरुङ, तपाईँ पनि ट्याक्सी ड्राइभर, यो चाहिँ के हो, अर्को जन्म हो कि हम्जायगाको?
यो भाइले राम्रो क्वेसन गर्नुभयो। यो हिजो मात्रै एउटा मेरो घरमा मेरो वाइफले भन्नुभयो, मेरो वाइफ पनि एउटा गभर्मेन्ट जब गर्नुहुन्छ, उहाँले भन्नुभयो हेर्नुहोस् म एउटा खुसी नै हिजो त मेरो वाइफ पनि रोमान्टिक भयो नि, अब सुन्नुहोस् न दा अरे सधैँ त दासा नभनेको त रोमान्टिक भयो नि, सुन्नुहोस् न दा अरे नि।
हजुर
मैले पनि अब त्यस्तो रोमान्टिक भएर बोल्दैछु, म पनि एकदम एक्साइटेड भइगयो, भन न डार्लिङ भने तपाईँलाई चाहिँ नि हो, मेरो हाम्रो अफिसमा त हाम्रो स्टाफ साथीभाइहरू जतिजना पनि चिनाजना छ, हम्जायगाको सेकेन्ड पार्ट या त अवतार भन्दा छ। तर हेर्नुहोस् म यति भन्छु, हम्जायगा भन्ने महान हुनुहुन्थ्यो होइन, उहाँ एउटा महान व्यक्ति हो, उहाँलाई म एकदम प्रणाम गर्छु। तर मैले उहाँको उयो गरेर गरेको होइन, तर त्यति हो, अब उहाँ पनि गुरुङ हुँदो रहेछ, म पनि गुरुङ, अनि उहाँ पनि चालाक, म पनि चालाक, र उहाँले पनि गाडीमा यसरी हँसाउनु रहेछ र मैले पनि यसरी हँसाउँदै थिएँ। अब कुनै प्रकारले हेर्दाखेरि चाहिँ प्रायःले चाहिँ मलाई चाहिँ हम्जायगाको अब अवतार भन्दा छ, तर म अवतार सवतार केही पनि होइन। उहाँलाई त उहाँ त महान एउटा कलाकार हुनुहुन्थ्यो, उहाँको त हामीले खुट्टाको धुलो जति पनि होइन। तर पनि त्यो के हो, अब तपाईँहरूले यसरी मलाई मन पराइदिनुहुन्छ, तपाईँहरूले मेरो जोक्सलाई मन पराइदिनुहुन्छ, आउने दिनमा अझै गर्दै जाउँला। जोक्स त थुप्रै छ, तर अब जोक्स यसरी गरिरह्यो भने हामीले कतिवटा अब स्ट्यान्डअप कमेडीहरू गर्छ, त्यहाँ लाइभ प्रोग्रामहरू त्यति बेलाको लागि राख्नु पऱ्यो। र आउने दिनमा तपाईँहरूलाई म यसरी नै मनोरञ्जन गर्दै लानेछु। तपाईँहरू जतिजना पनि दुःखमा हुनुहुन्छ, मेरो जोक्सले अलिकति पनि हाँसो ल्यायो भने म आफूलाई आफूलाई भाग्यमानी ठान्छु।
दाजु, तपाईँले एउटा स्ट्यान्डअप कमेडियनको कुरा गर्नुभयो है, तपाईँ यति साह्रो अहिले फेमस भइसक्नु भएको छ है, प्रचलित भइसक्नु भएको छ, भविष्यमा गएर तपाईँ के अब एउटा स्ट्यान्डअप कमेडी गर्ने कुनै एउटा योजनाहरू रहेको छ कि तपाईँको?
होइन भाइ, हेर्नुहोस्, भाइहरूले चाहिँ अहिले मान्छेले मलाई बेसी त्यति याद गरेको छैन रहेछ। र मैले दार्जिलिङमा पनि स्ट्यान्डअप कमेडी गरेकै हो, त्यसको भिडियोहरू मेरोमा छ, अनि गान्तोकतिर पनि मैले गरेको, कालिम्पोङमा पनि गरेको। र त्यति बेला चाहिँ जति अब अहिले म मान्छेले मलाई साथीभाइ तपाईँहरूको सपोर्टले है, मेरो साथीभाइको सपोर्टले, मेरो फ्यामिलीको सपोर्टले, सबैले सपोर्ट पाएर चाहिँ म अलिकति अहिले हाइलाइट्समा आएको रहेछु, त्यो मलाई थाहा थिएन। र आउने दिनमा हजुरहरूले अब मलाई निम्ताउनु भयो भने अवश्य नै म आउनेछु। र जति जति पनि छ अब राम्रो राम्रो कुराहरू गर्दै जाउँ है, राम्रो राम्रो हँसाउने कुराहरू गर्दै जाउँ।
भनेपछि तपाईँ अब जति पनि अब प्रोग्रामहरू हुन्छ है, जति म्युजिकल प्रोग्रामहरू क्यारिकेचरमा तपाईँलाई निम्तायो भने जानुहुन्छ है?
अवश्य अवश्य भाइ, म एकदम तयारी छु। र तपाईँहरूलाई म एउटा कुरो जनाउनु पनि चाहन्छु। र मेरो यो जुलाईमा मलाई एउटा फोन, यस्तो खालको फोन आयो जुन चाहिँ दुबईमा बस्नुहुँदो रहेछ भाइ, उहाँ भाइ चाहिँ नेपालको हो र उहाँसँग एकदम राम्रो रिलेसन भइरहेछ। उहाँले चाहिँ मलाई झट्टभन्दा झट्ट पासपोर्ट बनाउने एउटा दिनुभयो। उहाँ दुबईमा चाहिँ अब साह्रै बेसी मेरो मन पराइदिनु भएको रहेछ र दाजुले चाहिँ एउटा पासपोर्ट चाहिँ बनाइहाल्नु, म तपाईँलाई डाइरेक्ट दुबई लान्छु र तपाईँको सुरुवात दुबईबाट गरौँ पनि भन्दैछ। तर म चाहिँ चाहन्छु म या त सिक्किम या कालिम्पोङ या दार्जिलिङ आफ्नो जन्मभूमिमा चाहिँ जन्मभूमिबाट थालौँ भन्ने मेरो सोच छ। र जति सक्दो चाहिँ म आफ्नै जन्मभूमिबाट स्टार्ट गर्न चाहन्छु।
हजुर
यही खुसीमा अब एउटा हाम्रो दर्शकवृन्दहरूलाई एउटा दिनुहोस् सानो तपाईँको है नयाँ के छ?
नयाँ त के भन्नु भाइ, अहिले त फेरि कतिजना हाम्रो दिदीबहिनीले चाहिँ खालि केटीकै जोक्स मात्रै बनायो, केटीलाई मात्रै फाल्यो भन्ने कुराहरू पनि मैले सुन्दैछु है। र कतिजना फेरि हाम्रै दिदीबहिनी, हाम्रै मेरो फ्रेन्ड्सहरूले, प्रायः त मेरो फ्रेन्ड्सहरू हाम्रै चेलीबेटी नै छ, उहाँहरूले नै बेसी मन पराउनुहुन्छ। अब 100 जनामा 5 जनामा अलिक मन दुखेको छ। र म उहाँ मेरो चेलीबेटीलाई भन्न चाहन्छु, एउटा सिर्फ जोक्स हो, एउटा यहाँ हामीले इन्टरटेन गरेको मात्रै हो, यसलाई यो कुनै व्यक्तिगत हामीले उयो गरेको होइन है, तपाईँहरूले यस्तो नलिनु।
हजुर
र पनि मेरोबाट केही भुल भयो भने म हजुरहरूलाई हात जोडेर क्षमा चाहन्छु होइन। मैले कसैको मन दुखाउनु चाहिँदैन। मेरो कुराले चाहिँ हजुरहरूको मन दुख्ने चाहिँ तपाईँको मन अझै उज्यालो भएर जाओस्, तपाईँको जीवनमा चाहिँ मेरो जोक्स महान भन्ने, मैले जोक्स भन्दा जति तपाईँ हाँस्नुहुन्छ त्यस्तै तपाईँहरूको जीवन हँसिलो भएर जाओस् भन्ने म चाहन्छु।
हजुर दिलीप दाजु, एउटा तपाईँलाई नि अब तपाईँको नाम अब दिलीप गुरुङ है, अन्त अर्को नाम एउटा सिक्किमे हम्जायगा पनि भएको छ। तपाईँ चाहिँ दुईटा नाममा चाहिँ कुन चाहिँ नाम चाहिँ बढ्ता रुचाउनुहुन्छ कि बोलाउने नाममा चाहिँ?
त्यस्तो गऱ्यो भने त भाइ नाम त मेरो थुप्रै छ नि हौ, कतिले शाहरुख भन्छ, शाहरुख भन्छ हो।
हजुर
खासमा चाहिँ यस्तो नि भाइ, नाम त अब मेरो थुप्रै छ, मेरो खास ओरिजिनल नाम त दिलीप गुरुङै हो।
हजुर
र अहिले चाहिँ मलाई दिलीप गुरुङ भनेर चाहिँ प्रायःले चिन्छ, तर खास हेर्नुभयो भने मेरो नाम दिपेश पनि हो।
हजुर
तर यो दिपेश नामलाई चाहिँ मैले अलिकति आफ्नै नाममा पनि जोक्स बनाएको राखेको क्या। अब अहिले मैले देख्छु, अब यो हामी जहाँ छौँ अहिले हामी दार्जिलिङमा छौँ नि त, तर हेऱ्यो भने इतिहासमा हेऱ्यो भने यो दार्जिलिङको नाम त गुन्द्री बजार हो नि त। गुन्द्री बजारबाट दोर्जेलिङ्ग भयो, दोर्जेलिङबाट ब्रिटिसले त्यसलाई दार्जिलिङ बनायो।
गुन्द्री बजार।
अहिलेको यङ जेनेरेसनले सुन्नु भएको छ, भत्ता भने डान्स। फेरि तल हेऱ्यो भने हाम्रो गोर्खे नाम त सिलगढी हो नि त। सिलगढी भनेको हाम्रो गोर्खे भूमि हो, गोर्खालाई बनाएको जग्गा हो नि त। सिलगढीको पनि मतलब छ नि त, सिल भनेको ढुङ्गा, गढी भनेको राजगद्दी होइन।
हो।
सिलगढीलाई चाहिँ अहिलेकोहरूले फेरि हाम्रो नेपाली माइनोरिटीमा आयो होइन, अरू जाति मिच्यो, सिलगढीलाई चाहिँ सिलगढी बनाए। अहिले हाम्रो यङ जेनेरेसनले त्यसलाई पनि भत्ताभुङ्ग पार्यो, सिल्ला अरे हो। अब यता हेऱ्यो भने कालेबुङ्ग हो नि त, कालेबुङ्गलाई चाहिँ कालिम्पोङ अरे, अहिलेको यङ जेनेरेसन चाहिँ केल्स अरे। त्यस्तै मैले गान्तोक हेर्नुहोस् है, गान्तोक हाम्रो हेऱ्यो भने तपाईँहरूलाई पनि सायद याद छ कि छैन, हाम्रो गान्तोकको रियल नाम इन्द्रगिरी, त्यहाँबाट गान्तो भयो, गान्तोबाट गान्तोक भयो, अहिलेकोहरूले ग्याङ अरे। अन्त मैले हेरेको दार्जिलिङलाई डाच, सिलगढीलाई सिल्ला, कालिम्पोङलाई केल्स होइन, गान्तोकलाई ग्याङ अरे। अन्त म मात्रै किन लाटा हुनु, म पनि त मोडर्नै हुनु खोजेको नि त। अन्त मेरो नाम कतिजनाले दिपेश भन्छ नि, DIPESH, साह्रै लामो। मैले पनि त्यो यङ भाइहरूको स्टाइलले नाम राख्थेँ नि, अहिले दिप्याक्स काटेर त्यसलाई पनि दिप्याक्स, अहिले मेरो नाम दिप्याक्स। कोही कोही बेला बियर खाएर ल्याप्याक्स, ल्याप्याक्स भनेर बुढीले कराउँछ कि, अब चुप लागेर बस्छ झ्याप्याक्स।
तपाईँको कतिवटा जोक्सहरू यति हाँस उठ्दो छ कि जस्तो कि पेनाडाकदेखि लिएर त्यो दौरा सुरुवालदेखि है, यो जोक्सहरू चाहिँ तपाईँले चाहिँ इन्सपायर चाहिँ कहाँबाट हुनुहुन्छ कि कहाँबाट पाउनुहुन्छ?
इन्सपायर चाहिँ यस्तो भाइ हेर्नुहोस्, अब हामी त एउटा ड्राइभिङ, म त एउटा ड्राइभिङ गर्दैछु होइन। अन्त यो ड्राइभिङ गर्दाखेरि चाहिँ के हुन्छ भने अब त्यतिकै बनिहाल्छ नि त जोक्स होइन। अब तपाईँहरूलाई म एउटा मेरो रियल लाइफको घटना सुनाउँछु है। 2011 सेप्टेम्बर है, 2011 सेप्टेम्बर होइन, 18 तारिक सन्डेको दिन, याद छ के हो? याद छैन होइन? भुइँचालोको दिन क्या हाम्रो सिक्किममा। यो चाहिँ एउटा इतिहासमा हाम्रो नराम्रो दाग छ नि त। अब त्यो भुइँचालोको भनौँ एउटा घटना भएको छ कि, तर त्यो पनि जोक्स पाराले भयो क्या। घटना चाहिँ के भयो भने तपाईँलाई याद छ होला, सन्डेको दिन थियो 2011, र त्यति बेला चाहिँ विश्वकर्मा पूजाले सेलाउने दिन थियो नि त। अनि हामी चाहिँ एक्साइटेड बिहानदेखि नै अब पूजा सेलाउनु जाने, अचानक सिमसिम सिमसिम पानी पऱ्यो। अन्त यो चाहिँ तपाईँको भुइँचालो आउने बिहानको घटना है, तपाईँलाई त्यो दिनको म घटना बनाउँछु, तर यो पनि जोक्सै भएछ क्या। अनि त्यो जोक्स भएर अब कस्तो भयो भने बिहान म पनि एकदम चम्प्याल भएर स्ट्यान्डमा गएको, साथीहरू चाहिँ नाच्दै रहेछ। तपाईँलाई थाहा छ होला 2011मा एउटा गीत सलमान खानको फेमस थियो नि, हुडु हुडु दबङ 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 हुडु हुडु दबङ, बिहामा पनि त्यही होइन, पार्टीमा पनि त्यही, बर्थडेमा पनि त्यही थियो नि त। अन्त स्ट्यान्डमा त्यही हुडु हुडु दबङै गाउँदो रहेछ। अनि मैले साथीहरूलाई भने, ए तँहरू चाहिँ किन भेजा भएको, पानीमा भित्र किन नाचेको भनेर, हामी भेजा कि तँ भेजा, दिन पूजा सेलाउनु जानुहुन्छ विश्वकर्माको भनेर। अब त्यस्तोमा त म छिटो उयो हुन्छु, म पनि चम्केर चाहिँ नाच्न थालेँ। विश्वकर्मा बाबा कि जय मात्रै भनेको थिएँ। साथीले आएर पछाडि होली दल्थ्यो मलाई, भिजेको बेलामा रातै होली दल्थ्यो, अर्कोले आएर निलै दल्थ्यो, रिस उठ्छ नि त। एउटा तल प्याकेट खोसेर पनि तिनीहरूलाई त्यहाँदेखि त रङ दलादल भए। अब जोसमा हामी अलिअलि बियर खाएको, गीत गाउँदै गीत गाउँदै पूजा सेलाउँदै मन्दिर तल टिस्टा खोलामा गयो, पूजा सुजा सेलायो। अनि पण्डित बाजेले भन्नुभयो, नानी तिमीहरूको त यो रङ लागेको रहेछ, रङले त तिमीहरूको त यो जिउमा घाउ हुन्छ त, खोलामा नुहाइहाल्नु भन्नुभयो क्या। आकाशको पानी परेको त खोला धमिलो, ए चिलाएर भनेपछि ननुहाउ भन्ने भयो। अब हेर्नु 5 बजी चाहिँ हामी खोलाबाट घर फर्केको, टक्कै 6 बजी घरमा आइपुगेँ। 15 मिनट बाद भुइँचालो आउँछ कसलाई थाहा थिएन है। घरको दैलोमा खुट्टा मात्रै हालेको, आमाले त चला त्यसै त बाँदर जस्तो छ, यस्तो भेडी जस्तो भएर किन आइस, यो अब यो रङ तेरो सबै लुगामा सार्छ, भगवान् तँ बाथरुम गएर नुहाइहाल भन्नुभयो। अब भिजेको बेलामा आमासँग पनि डङ्गे पठाएँ, आमा भिजेको बेलामा चाहिँ कहाँ तपाईँले नुहाउनु पठाएको, पहिला चिया दिनुहोस् अन्त मात्रै खान्छु भने, ल ल यो चिया खा अन्त नुहाइहाल अरे। अब मैले चाहिँ खाएको त्यो टाइमिङ मिलाएको जस्तो भयो नि त, चिया खाँदै टिभी हेरेँ। 6:10मा चाहिँ म बाथरुममा पसेको रहेछ है। अब 5 मिनट बाद भुइँचालो आउँछ मलाई थाहा छैन, जिउभरि रङ दलेको, मेरो बेला पनि चुक्कुल खोलेर पसेँ। पहिले लुगा खोलेर नुहाउने, त्यो दिन त लुगा खोलेर नाङ्गै भएर नुहाइदिएँ हेर्नुहोस् है होइन। बाथरुममा मेरै खुसी, मजाले हुडु हुडु दबङ दबङ भन्दै नुहाउँदै थियो। टाउकोमा त आँखाको त्यो टाउकोबाट साबुन बोकेर आँखामा पस्यो, म त आँखा मात्रै यसरी कोट्याउँदै थिएँ, अचानक भुइँचालो आएर पल्लो छेउरा माथिल्लो छेउ हो। त्यहाँदेखि त लाइट गयो नि झ्यापझुप। अब हाम्रो गान्तोकमा त मेन एपिसेन्टर चाहिँ गान्तोक थियो नि त, लाइट झ्यापझुप जाँदाखेरि त एउटा आवाज मात्रै सुने मैले त, ए घरमा गएको त भाग भुइँचालो आयो अरे हो। अन्त बेला पनि नाङ्गै छु भनेर भुल्ली पठाएछु है म हो। चुक्कुल खोलेर हत्तालिँदै आँगनमा फुत्कै निस्केको त केटी केटी फेरि त्यहाँ हो, माइली बडी, सोनाम दिदी, पिचकिला आन्टी, यता छिमिलाहरू, शर्मिला बहिनीहरू हो। तर अब लाइट गएकोले अन्धारोले गर्दाखेरि मलाई याद छैन म केटी बिचमा छु भनेर होइन, मेरो कन्सन्ट्रेसन चाहिँ आँखामै छ, म चाहिँ साबुनै कोट्याउँदै थिएँ। भरे त कहाँबाट हल्दारबाट भन्ने आएछ कि दुईवटा ट्युबलाइट बालेर, ए केटीको छेउमा धेरै नाङ्गो को सोध्दै फेरि मै बडा को नाङ्गो रहेछ भनेको, कोही नाङ्गै छ अरे हो, मै त नाङ्गो रहेछु, हात बाँधेर खचकै बसेको। त्यति बेला पो त्यो बडी हेरेँ, ए साला धेरै गल्ती छ बडी हेर्नुहोस् भुइँचालो आउँछ भनेर थाहा थिएन, त्यो हाफ प्यान्ट किन नलाएको बडी बाथरुममा मेरै खुसी नि होइन, मेरै खुसी नि जस्तो बेला नौ भने भरे त त्यो म चाहिँ अब लाज यसै छोपेर बसिरहेको। एउटा यत्रो बढिया जानु रमेश भन्ने केटा आएँ, अङ्कल कुरी कुरी सेम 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 अरे, के को सेम चलाएको त, जा एउटा लुगा लिएर आएछ अहिले तँलाई 50 रुपियाँ दिन्छु भने नि, त्यो नानी पनि 50को लोभले त कुट्दै गएर त कहाँबाट यत्रोबाट बोराको टुक्रा ल्याइन्छ क्या, त्यो बोराको टुक्रा भए पनि बेलु भनेको अगाडि मात्रै छोप, पछाडि त भङ्गै हुँदो रहेछ हो। ए तैँले बोरा कहाँबाट ल्याइस् पुरा गनाउँदैछ भनेदेखि अङ्कल कुखुरा ल्याएको बोरा पो त अरे हो। त्यो भरि सुइसुलेर सुलीमा चाहिँ त्यही कारण तपाईँहरूलाई पनि म भन्छु क्या, 6 बजीको टाइम चाहिँ खतरा हुँदैछ, ननुहाउनुहोस् क्या, कि नुहायो भने 5 बजी कि चाहिँ 7 बजी हो। आजकल त 6 बजी नुहाइहाल्यो भने त नि म ट्र्याक सुट लाएर पनि नुहाउँछु, भुइँचालोको डरले क्या। अन्त यसै चेन खोल्छु कि स्याम्पूको बदली साबुन। आजकल पनि क्या बिहा बटुलतिर मरौपरौ जान्छु कि हाम्रो दिदीबहिनीहरू एकजुट भएर बस्छ नि हो, मलाई देखाउँदै औ गर्दै हाँस्छु क्या, उनीहरूलाई त्यही भनेको लागि नति नाङ्गो दाजु उता भन्छ। र यो कुरो चाहिँ म जिन्दगीमा भुल्न सक्दिनँ।
हाम्रो च्यानलकोबाट अब तपाईँले के एउटा सन्देश दिन चाहनुहुन्छ? अब तपाईँको जो अब आफ्नो फ्यानहरू छ है, उहाँलाई के चाहिँ?
मेरो फ्यान्सहरूलाई चाहिँ यही भन्छु है, तपाईँहरू जहिले पनि हेर्नुहोस्, मान्छेको लाइफमा को चाहिँ दुःखमा हुँदैन होइन, सबैजना दुःखमा हुन्छ। इभन राजा महाराजादेखि लिएर ठुल्ठुलो उयोलाई त सबैको लाइफमा अप एन्ड डाउन हुन्छ। दुःख आयो भन्दामै हामी नरुनु, सुख भयो भन्दामै हामी नहाँसौँ होइन। हामी सधैँ जहिले पनि एउटा भएर बस्ने। अनि दुःख भयो भनेर हामीले जहिले अरूलाई नसुनौँ, सुख भयो भनेर अरूलाई हामी नबुझौँ। र मेरो भन्नु चाहिँ यही छ, तपाईँहरूलाई जति सक्दो म मेरो तर्फबाट चाहिँ तपाईँहरूलाई खुसी पार्न चाहन्छु होइन। मेरो जोकले तपाईँहरूको लाइफ उज्यालो होस्। र एउटा घटना चाहिँ म भन्छु, कतिजना एकजना दाजुको उहाँको वाइफ अलिकति अनबन ठुसाठासी भएको छ, मेरो जोकले गर्दा उहाँहरू दुईजना मिलेको यसो पनि मैले सुनेँ। दुईजना दाजुहरूलाई मलाई हक पनि गरेको छ, भाइको जोकले गर्दा म 3 महिना नबोलेको बुढाबुढी हामी बोल्ने भयो भन्यो। यो सुन्दा चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, मैले जे पनि गर्दैछु राम्रै गर्दैछु। र आउने दिनमा पनि यस्तै मनोरञ्जन कुराहरू तपाईँलाई सुनाउँदै गर्नेछु है। र तपाईँहरूले जुन मलाई साथ दिनुहुँदैछ त्यसको लागि धेरै धन्यवाद।
हवस् हवस् दाजु, thank you.